नमस्कार। नेपालमा पछिल्लो समय साइबर आतंक, सोसियल मिडियाको आक्रमण यति धेरै बढेको छ कि सरकार आफै पनि त्यसको शिकार भइरहेको छ र सरकारले यसलाई थेग्न सकिरहेको छैन। सरकारले यो चिजलाई नियमन गर्न सकिरहेको छैन। पछिल्लो समय राजनीतिक वृत्तमा हेर्ने हो भने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई, माननीय हर्कराज राईलाई जुन किसिमले सामाजिक सञ्जालमा टिक्का टिप्पणी, गाली गलौज उहाँमाथि गरिएका जुन खालका भाषाहरू प्रयोग गरेर उहाँमाथि आलोचना गरिरहेको छ, उहाँलाई यति धेरै विवादित बनाइरहेका छन् र सामाजिक सञ्जालका कतिपय हेड स्पिचहरूले यति धेरै नागरिकहरूले पनि दुःख पाइरहेका छन्। उत्तेजना र भावना बगेर र आफूलाई भाइरल बनाउने निहुमा कतिपय सामाजिक सञ्जाल प्रयोगकर्ताहरू आफू साइबर क्राइमको एउटा शिकार बनिरहेका छन्, जसले अहिले कानुनी समस्याहरू झेलिराख्नु भएको छ, कानुनी रूपमा उहाँहरू दुःख पाइराख्नु भएको छ। यो बढ्दो क्रम छ। अहिले पछिल्लो समय हामी साइबर मुद्दामा यति धेरै उजुरीहरू परिरहेका छन्। यो उजुरीहरू पर्नका पश्चात खास कारण के होला र किन मान्छेले उत्तेजनामा आएर, भावनामा बगेर र आफूलाई सामाजिक सञ्जालमा भाइरल हुने नाममा यसरी तथानाम अरूलाई गाली गरिरहेका छन्, अरूको आलोचना गरिरहेका छन्, हेड स्पिच प्रयोग गरिरहेका छन्? यस विषयमा सरकारले पक्कै पनि गम्भीरताको साथ सोच्नु पर्दछ र नागरिकलाई सही तरिकाले चेतना जागृत गराउनुपर्छ भन्ने पक्षमा म सरकार समक्ष यो कुराहरू राख्छु। र म आम सामाजिक सञ्जाल प्रयोगकर्ताहरूमा फेरि हात जोडेर के अनुरोध गर्छु भने, हामीले कसैको आलोचना गर्दा, कसैमाथि जुन खालका आलोचनाहरू गर्दाखेरि हामीले विवेक प्रयोग गरौँ, हेड स्पिच प्रयोग नगरौँ, हैन? तपाईँले गर्ने टिप्पणीले, तपाईँले गर्ने आलोचनाले समाजमा सही सन्देश जानु पर्यो, सकारात्मक सन्देश दिने हुनु पर्यो। हेड स्पिच दिनु भएन, हेड स्पिच नगरौँ, त्यसले हामी आफै साइबर क्राइमको शिकार बन्नेवाला छौँ र त्यसले हामीलाई राम्रो गर्दैन। तपाईँ कानुनी झमेलामा फस्नुभयो भने तपाईँको करियर के हुने, तपाईँको परिवारले कति दुःख पाउने भन्ने थुप्रै कुराहरू छन्। यी चिजहरू चाहिँ हामीले हेक्का राख्नुपर्छ। र पछिल्लो समय अलिकति दुःख लागेको विषय के हो भने, सरकारको प्रतिपक्षको रूपमा अहिले स्थापित दल श्रम संस्कृति पार्टी र त्यस दलका संसदीय दलका नेता र जुन पार्टीको अध्यक्ष भनौँ न, उहाँले बनाउनु भएको पार्टी श्रम संस्कृति पार्टी र त्यो दलको नेता, शीर्ष नेता माननीय हर्कराज राईप्रति यति धेरै गाली गरिराख्नुपर्ने, यति धेरै उहाँका टिप्पणी गर्नुपर्ने, उहाँमाथि यति धेरै हेट स्पिच गर्नुपर्ने, त्यो मैले जरुरी देख्दिनँ। किनभने पोलिटिकल सेक्टर र पोलिटिकल स्टेटमेन्टहरू सत्ता पक्ष र प्रतिपक्ष, सत्ता पक्ष भएर मात्रै पनि हुँदैन सबै, होइन, प्रतिपक्ष भएर मात्रै पनि हुँदैन। उहाँ अहिले प्रतिपक्षको भूमिकामा हुनुहुन्छ, सरकारलाई विरोध भन्दा पनि खबरदारी गरिराख्नु भएको छ। राम्रो काम गर है तिमी, हामी प्रतिपक्षमा छौँ, सरकारलाई निगरानी राख्ने भन्छ नि। कुनै पनि ठाउँलाई सुरक्षित राख्नको लागि त्यहाँ सिसी क्यामेराहरू जडान गरिएको हुन्छ। त्यही सिसी क्यामेरा चाहिँ श्रम संस्कृति पार्टी हो। सरकारको सिसी क्यामेरा भनेको श्रम संस्कृति पार्टी हो, हर्कराज राई हो। र उहाँले गर्ने सरकारको विषयमा, सरकारको काम कारबाहीको विषयमा उहाँले जति पनि खबरदारीहरू गरिराख्नु भएको छ, त्यसलाई विरोध होइन, त्यसलाई सकारात्मक, त्यसलाई हामीले खबरदारीको रूपमा बुझ्नु आवश्यक छ। हरेक कुरालाई विरोध भनिदिने, होइन, हाम्रो मुखमा, हाम्रो चेतनामा, हाम्रो मनस्पटलमा नै के आइरहेछ भने हर्क साम्पाङले हरेक कुरा बोल्छ, सरकारको विरोधमा बोल्छ भन्ने भाष्य खडा भइसकेको छ। त्यसले गर्दाखेरि म यहाँलाई अनुरोध गरौँ, उहाँ एउटा पोलिटिकल लिडर्स हुनुहुन्छ होइन, त्यसमा पनि सरकारको अहिले प्रतिपक्षको भूमिकामा हुनुहुन्छ। उहाँको भूमिकामाथि जुन खालका टिका टिप्पणीहरू भइरहेका छन्, आलोचनाहरू भइरहेका छन्, हेट स्पिच प्रयोग गरिरहेका छन्, एकदमै दुःख लाग्दछ, यो एकदमै निन्दनीय छ। म त्यस कदमको निन्दनीय व्यक्त गर्न चाहन्छु। सरकारलाई खबरदारी गर्ने काम गरिराख्नु भएको छ। अहिले पछिल्लो समय सरकारले जसरी सुकुम्बासी बस्तीहरूमा आक्रमण गर्यो, सुकुम्बासी बस्तीहरूलाई चाहिँ उहाँहरू सरकारले व्यवस्थापन गर्ने भन्नेतिर लाग्नुभयो होइन, त्यो कदम अलिकति सरकारको हतारो भयो भन्ने धेरै मानिसहरूलाई त्यो बुझाइ भएको छ। सामाजिक अभियन्ता दुर्गा प्रसाई पनि सडकमा हुनुहुन्छ। हिजो उहाँ जसरी सडकमा हुनुहुन्थ्यो पुराना राजनीतिक दलहरूका पुराना सत्ताधारीहरूको विरुद्धमा, आज त्यसै गरी उहाँ पनि विरोधमा हुनुहुन्छ। अहिले लाखौँ जनता सडकमा छन्। देशका हरेक केन्द्रबिन्दुहरूमा, देशका हरेक सहरहरूमा सरकारको विरुद्धमा सरकारलाई खबरदारी गरिरहेका छन् अभियन्ताहरूले, जनताहरूले सडकमा निस्किए त। अनि यी सबै दोष हर्कराज राईलाई लगाएर हुन्छ, त्यो सही छैन, त्यो गलत छ। त्यो तपाईँले जुन खालको हेट स्पिच प्रयोग गर्नुभएको छ, उहाँमाथि जुन खालका टिका टिप्पणी गर्नुभएको छ, त्यो गलत हो। उहाँ सरकारको प्रतिपक्षमा हुनुहुन्छ, सरकारलाई खबरदारी गर्नुहुन्छ। उहाँले खबरदारी नगरेको भए आज सुकुम्बासी बस्तीहरूमा कति हाताहाती हुन्थ्यो होला। दुईजनाले त सुसाइड नै गर्नुभयो नि। जसको जिउने आशा, म केही गर्छु भन्ने भरोसा नै सकियो। जुन सरकारसँग भरोसा थियो, भरोसा राखेको थियो, तर त्यही सरकारले आफ्नो घाँस बाँस कपास, आफू बस्ने घरै भत्काएर छताछुल्ल पारिदिएपछि त्यो मान्छेको सपना उसको छताछुल्ल भएन। एउटा गरिबले 5-10 लाख लाएर, 15-20 लाख रुपियाँ लगाएर जिन्दगीभरको श्रमले उसले टहरो बनाएको थियो होला, उसले केही सपना जोडेको थियो होला। त्यो टहरो पनि गरिबको सपना हो, मजदुरको त्यो टहरो पनि त्यो सपना हो। होला ठुला ठाला धनीमानी उद्योगपति ठुला व्यापारीहरूलाई एउटा टहरो बनाउनको लागि जस्ता र बाँसको छाप्रो बनाउनको लागि त्यस्तो ठुलो समस्या नहोला, तर त्यो गरिबको लागि, एउटा मजदुरको लागि ठुलो सपना हो। त्यो सपनामाथि डोजर चलेपछि केही मानिसहरूले त्यहाँ सुसाइड गर्नुभयो, कोही बागमतीमा हाम फाल्नुभयो, कोही टोयलेटभित्र पसेर सुसाइड गर्नुभयो भन्ने समाचारहरू आयो। अझ त्यो खालको घटनाक्रम धेरै बढ्ने थियो होला। हर्कराज राई, माननीय हर्कराज राईले जुन खालको आवाजहरू उठाउनु भयो, निरन्तर सरकारको डे वानदेखि उहाँले निगरानी गरिराख्नु भएको छ। डे वानदेखि उहाँले त्यो सुकुम्बासी बस्ती भत्काउनु हुँदैन, व्यवस्थापनमा लाग्नुहोस्, को सुकुम्बासी को हुकुमबासी त्यो छुटाउनुतिर लाग्नुहोस्, सरकारलाई त्यसरी निर्देशन गर्नुभयो। मलाई लाग्छ सरकारले यो काम अलिकति हतार गर्नुभयो होला। यो समस्या धेरै वर्ष अगाडिदेखि छ, देशभरि छ, मधेसमा छ, पहाडमा छ, तराई होइन, देशका मुख्य मुख्य सहरहरूमा छ, देशका केन्द्रमा छ। यो समस्या सरकारी जग्गा अधिग्रहण गरेर बसेका छन् कतिपय मान्छेहरू, कोही हुकुमबासी नै छन्, धेरै छन् हुकुमबासी, सुकुम्बासी मात्रै छैनन्। वास्तविक सुकुम्बासी थोरै होला, तर धेरै चाहिँ हुकुमबासी छ भन्ने कुरामा मेरो ठम्म्याइ छ। र सरकारले अलिकति हतारो गर्यो भन्नेमा चाहिँ निश्चय पनि छ। र सरकारले जुन स्पिरिट लिनु पर्थ्यो, जुन खालको काम कारबाही गरेर अगाडि बढ्नु पर्थ्यो, त्यो जन अपेक्षित भएन। अहिले पनि मुख्य राजमार्गहरू देशका विभिन्न जिल्ला जोड्ने, पूर्व पश्चिम जोड्ने, होइन, पश्चिमदेखि पूर्व जोड्ने सडक, मुख्य सडकहरू पनि अलपत्र अवस्थामा छ, बनिरहेका छैन, पहिरो लागेको छ, होइन। मुख्य राजमार्गको जहाँ सयौँ हजारौँको सङ्ख्यामा गाडीहरूको छन्, त्यो बाटोहरू साँघुरो छन्, वान वे मात्रै छन्। त्यो वान वे सडकहरूलाई टु वेमा परिवर्तन गर्थ्यौँ। ग्राभेल कच्ची रोडहरूलाई स्तर वृद्धि गरौँ, पक्की बनाऊ, त्योतर्फ सरकारको ध्यान जाओस्। स्वास्थ्य, शिक्षा, योतर्फ सरकारको ध्यान जाओस्। देशको अर्थतन्त्र अहिले निकै कमजोरी अवस्थामा छ। यो अर्थतन्त्र चलायमान बनाउनको लागि देशमा उद्योग खोलौँ, कल कारखाना खोलौँ। हजारौँ युवाहरू विदेशी रहेका छन्, देशमै केही उद्योग खोलौँ न, युवाहरूलाई यहीँ रोजगार दिउँ। त्योतर्फ सरकारको कदम बढ्नु पर्थ्यो, सरकार त्योतर्फ जान्छ भन्ने थियो। तर सरकारको कामको स्पिड हेर्दा, सरकार को जुन सुरुवाती हेर्दा त्यति सान्दर्भिक देखिएन। सहकारी ठगी प्रकरणमा थुप्रै शीर्ष उच्च पदस्थहरू मुछिएका छन्, खै त उहाँहरूलाई सरकारले कुनै कदम चाल्नु भएको छैन। सरकारको ढुकुटीबाट सहकारी पीडितहरूको रकम बुझाउनेतिर सरकार लागिरहेका छन्, त्यो पनि हो र? जसले सहकारीको सम्पत्ति हिनामिना गर्यो, सहकारी जसले नष्ट बनायो, उसैलाई कानुनी कटघरामा उभ्याएर उसैबाट असुल उपर गरेर जनताको पैसा फिर्ता दिनुपर्ने होइन? अनि सरकारी ढुकुटीको पैसा फिर्ता दिएर त्यो पनि समाधान हो, त्यो पनि न्यायिक हो र? जसले जनताको पैसा लुटेका छन्, सहकारीको पैसा लुटेका छन् विभिन्न बहानामा, उसैलाई कानुनी कटघरमा उभ्याएर उसले जति लुट्या हो त्यो बराबरको साउ ब्याज हिसाब गरेर असुल उपर गर्ने, असुल उपर गराउन लाउनु पर्ने हो नि त, त्यो होइन र न्यायिक प्रणाली? अनि सरकारको ढुकुटीमा भएको, जम्मा भएको अरूले उच्च पदस्थ नेताहरूले, अपराधीहरूले अपराध गरेको, क्राइम गरेको क्षतिपूर्ति चाहिँ जनताको ट्याक्सबाट उठेका त्यो ढुकुटीबाट बुझाउने कुरा त्यो पक्कै पनि राम्रो होइन जस्तो लाग्छ मलाई। र आम जनताले के भन्छन्, आम जनताको कुरा सुनौँ र तपाईँहरूलाई के लाग्छ तपाईँका प्रतिक्रिया पनि भिडियोको कमेन्ट बक्समा राख्नुहोला। भिडियो कस्तो लाग्यो यो भिडियो पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला। र सरकारलाई म फेरि अन्तिममा के अनुरोध गरौँ भने देशमा रोजगार छैन, युवाहरू विदेश पलायन भइरहेका छ, स्वास्थ्य शिक्षाको कुरामा हेरफेर गरौँ, केही न केही गरौँ होइन। झन्डै दुई तिहाईको सरकार हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, तपाईँ युवा एउटा प्राइम मिनिस्टर हुनुहुन्छ। देशको थुप्रै ठाउँमा सीमा विवादहरू छ, सीमा विवादको विषयमा छिमेकी राष्ट्रहरूसँग तपाईँले जुन खालको कुटनीति कदमहरू चाल्नुपर्ने त्यो विषयमा कुटनीति चालौँ, त्यसमा धेरैभन्दा धेरै उद्योगहरू खोलौँ, कल कारखाना खोलौँ, रोजगार सिर्जना गरौँ। यति हो। अहिले तपाईँले सुकुम्बासी बस्तीलाई विस्थापित र देशभरका सुकुम्बासी बस्तीहरूलाई चलाउन थाल्नु भने तपाईँको कुर्सी खासै धेरै टिक्नेवाला छैन, त्यो सङ्केत देखिसकेको छ। र तपाईँले दायाँ बायाँ कुरा केही नगरिकन देशमा उद्योग खोल्नुहोस्। कम्तीमा पनि एक वर्षमा 10,000 युवालाई यही देशमा रोजगार सिर्जना गरौँ। तपाईँको कार्यकाल भनेको 5 वर्षको, 5 वर्षमा 50,000 युवाले यही देशमा आफ्नै देशको उद्योगमा, आफ्नै देशको कारखानामा 50,000ले त रोजगार पाउँछ नि त। अर्को 5 वर्षपछि के हुन्छ? त्यसपछि देश आफै सस्टेन हुन्छ। खोइ त हिजो तपाईँहरू प्रतिपक्षमा हुँदाखेरि उठाएका जनकपुर चुरोट कारखाना, गोरखाली टायर, विराटनगर जुट मिल उद्योगहरू के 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 थुप्रै के के राइस मिलहरूको कुरा गर्नुहुन्थ्यो। त्योतर्फ जाउँ, सरकार त्योतर्फ अगाडि बढोस् भन्न चाहन्छु। त्यसरी अगाडि बढ्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू। र तपाईँप्रति मेरो सधैँ सदा सहायता छ। तपाईँ एक युवा हो, पक्कै पनि युवाले युवाको भविष्य, युवाले युवाको बारेमा सोच्नुहुन्छ। तपाईँ जस्तै युवाहरू आज खाडीमा छन्, म जस्तै युवाहरू आज खाडीमा छन्। त्यो गरिबी, त्यो बाध्यता र रोजगार नभएका कारणले खाडी जानु परेको हो। त्यसले गर्दाखेरि युवालाई, म जस्ता युवाहरूलाई यही देशमा बस्ने वातावरण पक्कै पनि तपाईँको तर्फबाट हुन्छ भन्ने मैले आशा गरेको छु। यही आशा भरोसा राख्दै पछिल्लो समय सामाजिक सञ्जालको आक्रमण र साइबर आतङ्क जुन खालको जुन स्पिरिटमा बढेको छ त्यो राम्रो होइन। सरकारले यसलाई नियमन गर्नुपर्छ, सामाजिक सञ्जाल नियमन गरिनुपर्छ, सामाजिक सञ्जालको विषयमा अत्याधिक बढी चेतना फैलाइनुपर्छ। अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले फेक आइडी बनाएर तथानाम गाली गर्ने, तथानाम तरिकाले जे पाए त्यही लेख्ने, जुन खालको हेट स्पिच प्रयोग गर्ने कामहरू भइरहेको छ, एकदम बिल्कुल गलत छ। तपाईँ कसैले पनि सामाजिक सञ्जालको दुरुपयोग नगर्नुहोस्। तपाईँ कानुनी काठघरमा उभिनुपर्छ। तपाईँ कानुनको शिकार हुनुहुन्छ, शिकार बन्दै हुनुहुन्छ, कुनै न कुनै दिन हुनुहुन्छ। मलाई धेरै साथीहरूले गाली गर्नुहुन्छ, एक्सपोज गर्नेवाला छु। अति हद पार गर्नुभयो भने तपाईँलाई एक्सपोज गर्नेवाला छु, म कानुनी एक्सन लिनेवाला छु। केही केही साथीहरूलाई मैले भनेको छु राम्रोसँग, तपाईँले गर्ने हेट स्पिचले, तपाईँले गर्ने जुन अभद्र व्यवहारले कसैलाई ह्यारेजमेन्ट हुन्छ भने तपाईँ पनि त्यसको शिकार बन्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँ हामी सामाजिक सञ्जालमा सुरक्षित रहनुपर्छ। तपाईँ हामीले प्रयोग गरिने भाषाहरू एकदमै सकारात्मक हुनुपर्छ, समाज परिवर्तनको लागि हुनुपर्छ, देश परिवर्तनको लागि हुनुपर्छ, होइन, सन्देशमुखी हुनुपर्छ। तर सन्देशमुखी भन्ने अरूलाई गाली गर्ने हुँदैन, त्यो सही हुँदैन। त्यसले गर्दाखेरि हामी तपाईँ सबै युवाहरू सचेत रहौँ, सचेत बनाऔँ। यही सन्देश मार्फत यहाँहरूसँग यो एपिसोडमा बिदा हुन चाहन्छु। Thank you so much.